अब भने प्रमुख अतिथिज्यूको हातबाट बल हस्तान्तरण कार्यक्रम हुनेछ र आजका म्याच रेफ्रीमा हुनुहुन्छ सुखराज घले, त्यसैगरी अन्य रेफ्रीहरूमा हुनुहुन्छ ज्ञानेन्द्र मगर, प्रकाश सिटौला, रबिन बुढाथोकी। वडा नम्बर 3 खेललाई निरन्तरता दिने पक्षमा हामी छौँ। शिवपुरीका खेलाडीहरूको हौसला बढाउनका लागि क्लबको तर्फबाट, संस्थाको तर्फबाट के गर्न सकिन्छ हामी त्यो हर समय प्रयासरत रहेका छौँ। सबै खेलाडीहरूलाई अनुशासित भएर खेल प्रदर्शनका लागि पनि अनुरोध गर्न चाहन्छौँ, किनभने खेल जित हार त हुन्छ, तर जित हार मात्र ठुलो कुरो होइन। शिवपुरी गाउँपालिकाभित्र खेल क्षेत्रको क्रियाशीलता, खेलमा लगाव सुनखानी भिलेज रिसोर्ट, शिवपुरी यातायात प्राली, कमलय फाउन्डेसन हेरिदिनु होला र यहाँ स्टेजमा आएर।
विनियोजन गरेर राखेर, तर यसपालि चाहिँ हामीले हाम्रो चाहिँ नि यो शिवपुरीभित्र भएका सबै वडा वडामा चाहिँ के कस्ता चाहिँ नि प्रतिभाहरू लुकेर रहेका छन् त यस क्षेत्रमा भन्ने हिसाबले त्यसको पहिचान पनि गरौँ र यसलाई कसरी अब भोलिका दिनमा एउटा चाहिँ नि जिल्ला स्तरीय रूपमा, राष्ट्रिय स्तरीय रूपमा र अन्तर्राष्ट्रिय स्तरीय रूपमा चाहिँ कसरी यसलाई चाहिँ विकसित गर्न सकिन्छ त्यो फिडब्याक पनि लिउँ र त्यसको एउटा छनौट पनि गरौँ भन्ने हिसाबले हामीले वडा कप गर्ने भन्ने अठोट गऱ्यौँ। र त्यसमा हामीले एउटा चाहिँ सबै हामीले प्रत्यक्ष रूपमा हामी सरिक भन्दा पनि एउटा चाहिँ अब के अरे कुनै संस्थालाई चाहिँ नि हाम्रो यहाँभित्र रहेका कुनै संस्थालाई यो जिम्मा दिँदा उपयुक्त हुन्छ र सबैको आफ्नो एउटा कामको जिम्मेवारीको बाँडफाँड पनि रहन्छ र यसले असल परिणाम पनि निकाल्छ भन्ने उद्देश्यले हामीले चाहिँ सेरा बगर समाजलाई हामीले जति बजेट विनियोजन गरेका थियौँ त्यो र यसमा खर्च गर्ने गरी र नपुग अन्य प्रायोजन आदि इत्यादि गरेर पनि यसलाई चाहिँ नि तपाईहरूको एउटा संस्थाको पनि पहिचान र इज्जतका लागि पनि यो गर्नुहोस् भन्ने हिसाबले हामीले अहिले यो जिम्मा दिएका छौँ र सेरा बगर समाजले जुन किसिमको एउटा कुशल व्यवस्थापन गरेर यो गरेको छ, यसतर्फ म सेरा बगर समाजका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु। र यो कुरो अब हामीले अब आउँदा वर्षहरूमा अब शिवपुरीले कि यहाँभित्र रहेका यस्ता खेल सञ्चालन गर्न चाहने धेरै हाम्रा संस्था अब चाहिँ नि अब क्लबहरू हरेक चाहिँ यहाँ छन्। अब हाम्रो बिस्तारै पहिचान हुँदैछ। त्यस्तो क्रमिक रूपमा सबैलाई यो किसिमका खेलहरूको चाहिँ नि यस्तो चाहिँ नि अब के अरे सञ्चालन गर्ने जिम्मेवारी पनि शिवपुरीले दिँदै जानेछ यी कुरामा। र यति कुरा अझ हो कि हामीले अहिले केवल फुटबल गेमको मात्रै यहाँ गरिरहेका छौँ, प्रतियोगिता गरिरहेका छौँ र यहाँ अघि नै यहाँ के कराते डोजो कि के भने अब त्यस्तो पनि संस्था पनि अब यहाँ चाहिँ यहीँका साथीहरू एकदम केन्द्रीय स्तरका उहाँहरूले यो दर्ता पनि गरिसक्नु भएको छ शिवपुरीमा। अब यस्ता किसिमका धेरै कराते चाहिँ नि यो त्यो म सबै भन्न जान्दिनँ, त्यस्ता खेलहरू पनि यहाँ सुरु हुनेछन् र अब त्यसको साथसाथमा अन्य विधाहरू पनि अब हामीले यहाँ चाहिँ नि यो के भन्छ राष्ट्रपति रनिङ सिलको पनि कार्यक्रम छ।
यहाँ वडा नम्बर 7 रङ्गशालाको प्राङ्गणमा हाम्रो यो प्रथम वडा कप फुटबल भइरहँदा हामीले गत वर्ष पनि कार्यक्रम गरेका यहाँहरूलाई जानकारी नै छ। म यहाँहरूलाई मैले दोहोऱ्याइराख्नु परेन। त्यसकारणले गर्दाखेरि यो विकास भन्ने कुरो हामीले पूर्वाधार मात्रै होइन, बाटो खन्नु मात्रै होइन, भवन बनाउनु मात्रै होइन, एउटा खेलाडी उत्पादन गर्ने, खेलाडीलाई हामीले खेलाडीको शान, हाम्रो शिवपुरीको गौरव भन्ने एउटा नारा छ र हाम्रो कुना कुनामा छरेर बसिरहनु भएका हाम्रा खेलाडी, हाम्रा शिवपुरी त्यसै विकट छ। 1 नम्बर वडाबाट हाम्रो 7 नम्बर एउटा वडाले भाग नलिएको अवस्था छ र 7 वडासम्म यहाँ सहभागी हुँदै गर्दाखेरि हाम्रो विभिन्न क्षेत्रमा छरिनुभएका आज खेलाडी भाइ बहिनीहरूले आफ्नो प्रदर्शन देखाइरहँदाखेरि हामीलाई एकदम खुसी लागेको छ। शिवपुरीमा पक्कै पनि हाम्रो यस्तो भाइ बहिनी हुनुहुँदो, भाइहरू हुनुहुँदो रहेछ। अब बहिनीहरूको पनि विकास गर्नुपर्छ भन्ने हामी सोचमा लागेका छौँ।
र राजनीति यो युवा साथीहरूलाई पनि हामी राजनीतिमा समाहित हुन पनि हामी आह्वान गर्दछौँ। देशमा निश्चित रूपमा हामीले नयाँ ढङ्गले अघि बढ्नुपर्ने हुन्छ। युवाहरूले अबको यो देशमा परिवर्तनको रूपमा युवाहरू लागि पर्ने हुनेछ। यो यही ढङ्गले अब अघि बढ्यो भने जसरी यो खेल मैदानलाई एउटा उत्कृष्ट रूपमा शिवपुरी गाउँपालिकाले गरेको छ, राम्रा कामलाई सबैले हामीले समर्थन गर्नै पर्छ।
र आज हामी जुन फुटबल गेम हुँदैछ, खेल भनेको यो खेल मात्र होइन, हामी खेलाडी भाइ बहिनीहरूले खेल भनेको एउटा अनुशासन पनि हो।
वडा अध्यक्ष समूहको तर्फबाट सबैलाई स्वागत गरी स्वीकार्नुहोस्। स्वागतम, जय नेपालको न्यानो अभिवादन। अब त्यसपछि हामी अब यस खेल हामीले यस आठै वडाबाट आठ वडाले भाग लिनु भएन, सात वडाबाट विभिन्न ठाउँमा छरिएर रहनुभएका खेलाडीहरूलाई एकीकृत गर्दै राष्ट्रिय प्रतिभामा पनि भोलि पुग्नको लागि खेलाडीहरूलाई अवतरित गर्दै सबै वडा भएर खेल खेलाएका छौँ। यसलाई खेलाडी भाइहरूले अनुशासित ढङ्गले प्रदर्शन गरेर भोलि राष्ट्रिय खेलसम्म लिडर हुन सक्ने यस गाउँपालिकाबाट आश गरेका छौँ र अनुशासित भएर खेलिदिन आग्रह गर्छौँ। र यहाँ के अरे सबैमा शुभकामना गर्दै रङ्गशाला यसै वडा भावनाले फेरि सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै छोटो भनाइ।
सेराबगर विकास समाजले शिवपुरीको शान, युवा खेलाडीको पहिचान भन्ने मूल नाराका साथ शिवपुरी वडाकप फुटबल प्रतियोगिताको अवधारणा तय गरेको हो। यस प्रथम शिवपुरी वडाकप फुटबल प्रतियोगिताको पुरस्कार राशि प्रथम हुनेलाई रु 1 लाख, द्वितीय हुनेलाई रु 50,000 र तृतीय हुनेलाई 25,000 नगद पुरस्कार, कप, मेडल र प्रमाणपत्र साथै हरेक उत्कृष्ट खेलाडी र प्रतियोगितामा सर्वाधिक गोलकर्ता, उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपरलाई पनि नगद पुरस्कार र ट्रफीको व्यवस्था रहेको छ। शिवपुरी गाउँपालिकाका प्रत्येक वडामा लुकेर बसेका खेलाडीको पहिचान गरी शिवपुरीको उत्कृष्ट टिम बनाई विभिन्न प्रतियोगितामा भाग लिने लक्ष्यका साथ यो शिवपुरी वडाकप आयोजना गरेका हौँ। प्रथम शिवपुरी वडाकप फुटबल आयोजना गर्ने यस क्लबको लक्ष्यमा साथ दिएकोमा शिवपुरी गाउँपालिकाप्रति आभारी छु।